दृश्यमा देखिएको ठाउँ क्यामेराले राम्रोसँग कैद नगरे तापनि यो तनहुँ जिल्लाको भानु नगरपालिका स्थित चन्द्रवती बजार। चन्द्रवती बजारबाट आज करिब म 30 मिनेटको पैदल यात्रा गर्दैछु। पैदल यात्रा गरिसकेपछि करिब 30 मिनेट हिँडिसकेपछि यो एउटा बोर्ड देख्न सकिन्छ, जुन बोर्डमा मिरलुङ बहुउद्देशीय कृषि फारमको बाटो देखाइएको छ। यस बाटोबाट केही अगाडि बढेपछि निकै रमणीय शान्त ठाउँमा मिरलुङ बहुउद्देशीय कृषि फारम देख्न सकिन्छ। यस ठाउँमा पुग्नासाथ मैले कुशल चन्द्र अधिकारीसँग केही कुरा जान्न खोजेँ, उहाँ के भन्नुहुन्छ?
मेरो अहिले 5 वर्ष पुग्न लाग्यो। स्थापना चाहिँ सुरुमा चाहिँ मेरो 75-76 को स्थापना दर्ता नै यसो व्यावसायिक रूपमा भन्दा पनि सामान्य रूपमा 4-5 वटा बाख्रा पालन गरौँ भनेर चाहिँ वैदेशिक रोजगारबाट टेढी चाहिँ 20 वर्ष बहराइन बसेर नेपाल आएपछि अब आफू मात्रै होइन कि नेपालमा हाम्रो भानु बाह्रमा अरूलाई नै प्रेरणा मिलोस् भन्ने तरिकाले चाहिँ बाख्रा पाल्न सुरुवात गर्नुभयो।
एकदम।
त्यस पछाडि अब होइन आधुनिक तरिकाले अलिकति टेक्नोलोजी तरिकाले चाहिँ अब अलिकति बाख्रा पाल्ने, अब अलिकति बृहत रूपमा लार्ज स्केलमा पाल्नुपर्छ भन्ने अभियानतिर लाग्यो।
यो बाख्रा चाहिँ कुन जातिको बाख्रा?
यो बोयर जातको बाख्रा हो।
गाउँको बाँझो जमिनहरूलाई उपयोग गरेर आधुनिक तरिकाले कृषि गर्ने उनको विचार छ।
गाउँमै केही कृषिमा परिवर्तन ल्याएर अब गाउँतिरका बाँझो जमिनलाई अलिकति आधुनिक तरिकाले आधुनिक टेक्नोलोजी हिसाबले चाहिँ परिवर्तन गरौँ भन्ने मैले चाहिँ +2 ब्याचलर सिद्धाएपछि ग्रामीण विकास पढेको थिएँ सब्जेक्ट।
एकदमै
त्यो ग्रामीण विकासमा रुरल डेभलपमेन्टमा तपाईँको गाउँको विकास कसरी गर्न सकिन्छ भन्नेतिर त्योबाट नि भयो। त्यस पछाडि ड्याडीले पनि पहिल्यैदेखि नै नेपालमा वैदेशिक रोजगारबाट सकिएपछि नेपालमा केही व्यवसाय गर्नुपर्छ र हामी मात्रै होइन कि हाम्रो गाउँलाई अलिकति उर्वर क्षेत्रमा बनाएर अरू युवालाई नै विदेश नगइकन नेपालमा केही गर्नुपर्छ भन्ने प्रेरणा दिनुपर्छ भन्ने तरिकाले चाहिँ म त्यसरी लागेँ।
राजधानीमा सुविधा सम्पन्न जागिर, हातमा डीग्री पढेको सर्टिफिकेट हुँदाहुँदै पनि युवाले विदेशमा मात्र होइन नेपालमै अनि त्यसपछि पनि गाउँमै बसेर केही गर्न सकिन्छ भन्ने प्रेरणा दिनको लागि पनि आफूले यस्तो काम गरेको उनले बताए। मिरलुङ बहुउद्देशीय कृषि फारम हेर्दै जाँदा कुशल चन्द्र अधिकारीले आफूसँग केही मात्रामा बयर जातका बाख्रा पनि रहेको बताए। आउनुहोस् जानौँ कसरी राखिन्छ त बाख्राहरूलाई यस ठाउँमा।
सक्नुहुन्छ। यो चाहिँ बाख्राको खोर हो र यसरी बाख्राको खोरमा चाहिँ यहाँ दिनभरि बाहिर चरेपछि चाहिँ यो खोरमा बाख्राहरूलाई राखिन्छ र यहाँ बाख्राहरूको भैँसीहरूको लागि दानाहरू पनि स्टोर छ।
त्यसपछि यहाँ स्टोर गरिएर राखिएको चोकर दानालाई कसरी पकाएर भैँसी लगायत बाख्रालाई खुवाइन्छ त हामी यो पनि यहाँ जानौँ।
यसलाई
मकैको पिठो 2 भाग मकै पिठो, 1 भाग चोकर, 1 भाग ब्रान्ड गरेर त्यसरी पकाइन्छ।
हजुर
त्यस पछाडि अर्को दाना चाहिँ हाम्रो यहाँ दाना भिजाइन्छ, 2 भाग पिना 2 भाग दाना त्यसरी यसरी भिजाइन्छ। यहाँ भिजाएर चाहिँ यो चाहिँ तोरीको पिना र दाना भिजाएर यसरी चाहिँ
हजुर हजुर एकै ठाउँमा बनाएर अनि बाँड्ने।
एकै ठाउँ बनाएर बाँडिन्छ। चाहिँ हाम्रो लैना भैँसी अब ब्याएपछि यो ब्याएपछि अलिकति लैनालाई अलिकति उचित स्याहार गर्नुपर्छ।
ए यो लैनो भैँसी।
भर्खरै बच्चा दिएको भैँसीलाई अलगै ठाउँमा राखिने रहेछ, किनकि भर्खरै बच्चा दिएको भैँसीलाई उचित स्याहार गर्नुपर्ने भएकाले बच्चा दिने बित्तिकै अलग ठाउँमा राखेर उसलाई उचित दाना पानीको व्यवस्था गरिने कुशल चन्द्र अधिकारीले बताए।
चाहिँ दाना पानी चाहिँ 2 टाइम दिइन्छ।
हजुर
बिहान एकचोटि 10 बजे 7 बजे पछाडि भैँसी दुहेपछि र 1 बजे पछाडि दाना पानी दिइन्छ।
हजुर
अनि 3 टाइम चाहिँ घाँस हालिन्छ। बिहान कुँडो खुवाएपछि हालिन्छ, अहिले कुँडो खुवाएर हालिन्छ, फेरि बेलुका हालिन्छ।
हजुर हजुर।
3 टाइम चाहिँ घाँस भुसा कटिङ गरेको भुसा हालिन्छ भने 2 टाइम चाहिँ कुँडो खुवाइन्छ।
यति बेला 5 जना कर्मचारी राखेर आफू पनि बिहानदेखि बेलुकासम्म खटिने कुशल चन्द्र अधिकारी निकै व्यस्त देखिन्छ। मिरलुङ बहुउद्देशीय कृषि फारम सञ्चालनमा ल्याएदेखि कुशल चन्द्र अधिकारी यति बेला गाउँमै भएर पनि निकै व्यस्त देखिन्छ।
5 जना कर्मचारी राखेर आफू पनि बिहानदेखि बेलुकासम्म खटिने कुशल चन्द्र अधिकारी आफै वरपर अनि आसपासको क्षेत्रमा आफै दुध बेच्न पनि जान्छ। दुध प्याकिङदेखि लिएर बिक्री गर्नसम्म जाने कुशल चन्द्र अधिकारी आफ्नो क्षेत्रका सबै जनताहरूलाई निकै खुसी पार्न माहिर छन्। कृषि फारम सञ्चालन गरेर दुध मात्र होइन, भैँसीको गोबर त्यसपछि पिसाबबाट पनि आफूले घाँसहरूलाई निकै राम्रो बनाउन सक्ने र वरिपरि देखिएको घाँसहरूमा पिसाब अनि गोबरबाट निकै नै राम्रो हुने, हरियाली हुने कुशल चन्द्र अधिकारी बताउँछन्। यहाँ यति बेला विभिन्न जातिका डाले घाँसदेखि लिएर अन्य जातिका घाँसहरू यही पिसाब अनि गोबरबाट मल बनाई उत्पादन गरिएको हरियाली हामीले यहाँ देख्न सकिन्छ।
र यसमा ट्याङ्की सङ्कलन हुन्छ। त्यो ट्याङ्कीबाट हामीले पाइप लाएर घाँसमा पठाइदिन्छौँ। त्यस पछाडि घाँसमा कहाँनिर घाँस छ, कहाँनिर कटिङ गरेपछि त्यसलाई चाहिँ पाइप सारेर अब घाँस बोकेर मल बोकेर लगेर हालिरहनु परेन, पानी पनि बोकेर लगेर हालिरहनु
भनेपछि दुधदेखि लिएर मल पिसाबको पनि सबैको महत्त्व छ है।
सबैको महत्त्व छ। त्यसमा चाहिँ गोठ पखालिन्छ, हामीले प्रत्येक बिहान भैँसी नुहाइन्छ, त्यो गोठ पखालेको यहाँ सानो सङ्कलन हुन्छ। त्यस पछाडि यहाँबाट त्यो ठुलो ट्याङ्कीमा सङ्कलन गरिन्छ र त्यहाँबाट नेपियर घाँसमा पठाइन्छ।
मिर्लुङ बहुउद्देशीय कृषि फारम छोटा छोटा टुक्रा गरी 3 ठाउँमा बाँडिएको छ, जसमा तल्लो भागबाट हामी पुरा गरेर अब छेउमै रहेको माछा पालन भएको ठाउँसम्म कुशल चन्द्र अधिकारीसँग गयौँ, जहाँ कुन कुन जातिका माछाहरू पनि राखिएको छ। कुशल चन्द्र अधिकारीसँग हामी थोरै कुराकानी गरेर यहाँ केही माछाको बारेमा पनि जान्ने कोसिस गर्छौँ।
यो सिल्भर, कमन, रौ, नैनी र ग्रास कार्प छ। ग्रास कार्प चाहिँ हाम्रो यताको भेगमा चाहिँ अत्याधिक बढेको पाइयो।
हजुर,
माछा चाहिँ घाँस खाने भएको कारणले
यो दाना हालेपछि माथि ए कति किलोसम्म हुन्छन् यिनीहरू?
दाना हालेपछि माथि आफै आउँछ। यो हाम्रो अहिले 1 केजीसम्मका छन् माछा, एउटा 1 केजी।
ए यो भित्र
एकछिन कृषि फारममा कृषि फारमको बारेमा भलाकुसारी गर्दा गर्दै करिब करिब बेलुकाको 5-6 बजिसकेको छ। यो बेलुकाको समयमा बेलुकाको दुध दुहुने समय पनि हो। हामी तल्लो भेगबाट कुराकानी गर्दै अब उपल्लो भेगमा रहेको कृषि फारमको पहिलो पार्टमा जाँदैछौँ, जहाँ गाई भैँसी, त्यसपछि गाई भैँसीको लागि घाँस काट्ने मेसिन, दुध बेच्नको लागि राखिएको गाडी उपल्लो भेगमै रहेको छ। मिर्लुङ बहुउद्देशीय कृषि फारम सञ्चालन गरेदेखि तनहुँ जिल्लामा मात्र नभइकन गण्डकी प्रदेशमा नै युवा व्यवसायीको रूपमा चिरपरिचित कुशल चन्द्र अधिकारी गण्डकी प्रदेश सरकारबाट पनि पुरस्कृत भइसकेका छन्। आउनुहोस् अब जानौँ उहाँकै मुखारबिन्दुबाट गाउँमा कृषि फारम सञ्चालन गर्दाखेरिदेखिको गण्डकी प्रदेश सरकारबाट पुरस्कृत हुँदासम्मको छोटो कुराकानी।
काठमाडौँ बसेर यताउता गरेको मान्छे यहाँ नेपाल आएर गाउँमा आएर चाहिँ के गर्न खोज्यो भन्ने भयो भने अहिले चाहिँ गाउँ गाउँमा वृद्धहरूले दुध खाँदाखेरि सबैले उ गर्दा अब गण्डकी प्रदेशबाट योभन्दा अघिल्लो पटक उत्कृष्ट पुरस्कारमा सम्मान पनि गर्यो गण्डकी प्रदेशले।
सबैले वाह वाह सम्मान
प्रदेश तनहुँको 14वटा जिल्ला मध्येमा तनहुँको भानु नगरपालिका मध्येमा एउटा भलेछापको भानु नगरपालिका 12 को उत्कृष्ट कृषक पुरस्कार सम्मान पाउनु भनेको पनि मेरो लागि ठुलो कुरा हो र हाम्रो गाउँवासीलाई पनि ठुलो कुरा हो होइन।
एकदम ठुलो कुरा।
अब यसरी गरौँ, युवा तथा खेलकुद मन्त्रालयबाट नि युवा प्रतिभा सम्मान पुरस्कार 78-79मा सम्मान गरौँ भने भानु नगरपालिकाले क्षेत्रीय समाजहरूले पुरस्कार हुँदा चाहिँ अब यो व्यवसायमा केही गर्नुपर्छ, मैले मात्रै होइन कि अरूले पनि गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
यसरी कृषि फारम सञ्चालन गरेपछि आफूले धेरै कुराहरू सिक्ने मौका पाएको र अझै सिक्दै जाने उनको भनाइ छ। विदेशमा रहेका युवाहरू, विदेशीका युवाहरू पनि यदि नेपालमै आएर आफ्नो गाउँठाउँमै आएर व्यवसाय गर्न चाहनुहुन्छ भने मैले उहाँहरूलाई निशुल्क रूपमै पनि आफूले जानेको शिक्षाहरू प्रदान गर्न सक्ने उनको भनाइ छ। शिक्षा भेटेर मात्र होइन, केही जानकार भएका व्यक्तिहरूले फोन मार्फत पनि केही कुराहरू सिक्न मिल्ने उनले बताए।
कुरा बाख्रा भैँसीमा गाईमा जानेको कुरा चाहिँ अब सबैजना विदेशबाट कोही आएर नयाँ इच्छुक गर्न चाहनुहुन्छ भने कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने सल्लाह सुझाव पनि दिन सकिन्छ।
सल्लाह सुझाव लिन
निःशुल्क दिन्छु मैले चाहिँ सल्लाह सुझाव, आफ्नो टाइम भएको बेला फोनमा पनि सोधेँ भने पनि फोनमा पनि भन्न सकिन्छ।
एकदम।
कुराकानीको सिलसिलामा अब दुध दुहुने समय पनि भइसक्यो। अब दुध दुहिसकेपछि बेलुकाको समयमा दुध बिक्री नगरिकन यहीँ पनिर बनाउने, अब पनिर बनाउने ठाउँसम्मको हामी हजुरहरूलाई भिडियो प्रस्तुत गर्दैछौँ। व्यावसायिक रूपमा युवा व्यवसायी कुशल आफू हरेक काममा माहिर रहेर पनि समय मिलेको समयमा गाई दुहुनको लागि आफू पनि अगाडि सर्ने गर्दछ। बिहानको समयमा दुध धेरै मात्रामा बिक्री गरे पनि बेलुकाको समयमा भने ज्यादा दुधको पनिर बनाइने रहेछ। पनिर बनाउने ठाउँसम्म हामी आइपुगेपछि पनिर कसरी बनाइन्छ त हामी त्यो बारेमा पनि थोरै जान्नेछौँ। आउनुहोस् जानौँ के के छन् त पनिर बनाउने प्रक्रिया।
तात्छ, तातेपछि तपाईँको यसलाई यसमा खनाइन्छ यो भाँडोमा। अहिले यहाँ चाहिँ पानी छ नकिन्नु होइन, यो भाँडोमा खनाएपछि चाहिँ भेनेगर दुध कतिको मात्रामा कति भेनेगर हाल्नु, अनि यो मलमलको टालाले छानिन्छ दुधको अब पनिर छान्ने कपडा हो।
यो पनिर छान्ने यो कपडा
अनि यसमा चाहिँ गरेपछि चाहिँ तपाईँको अनि त्यसमा पानी चाहिँ जान्छ, अनि त्यो चौटा अब पनिर बन्ने ऊ चाहिँ फटाउँछ। फटाएपछि बाँकी रहेको त्यसमा छानेर चाहिँ त्यसरी राखेर यो बाल्टीको हामी यसमा आफ्नै स्रोत साधनबाट बनाएका छौँ, यो बाल्टीबाट राखेर यसले चेपिन्छ।
यसरी स्थानीय रूपमा आफैले उत्पादन गरेको पनिर कहाँ कहाँसम्म पुर्याइन्छ र कहाँ कहाँसम्म यसको माग छ, यो बारेमा पनि हामी थोरै जान्ने कोसिस गऱ्यौँ।
मार्केट चाहिँ काठमाडौँ नै हो, काठमाडौँ हो।
काठमाडौँ है
स्थानीय डुम्रे र स्थानीय गाउँघरमा नि अहिले तपाईँको विवाह, व्रतबन्ध, पूजाआजामा पनि पनिर खानुपर्छ भनेर पनिर चलाउन थालेको छन्। त्यस पछाडि पहिलो सुरुमा स्थानीय मार्केटलाई प्रमोट गरिन्छ, स्थानीयलाई नदिकन अरूलाई दिइने, त्यस पछाडि काठमाडौँको डेरीहरू पनि पठाइन्छ।
हामी अन्त्यमा पनिर भएको ठाउँदेखि घाँस काट्ने ठाउँसम्म गएर बिदा हुने विचार गऱ्यौँ, जहाँ घाँस काट्नको लागि कुशल आफै मेसिन चलाएर पराल हरियो घाँस काटेर गाई भैँसी बाख्रा लगायतलाई चोकर बनाउँदा रहेछन्। अब यत्तिको कृषि फारमबाट सरदर कति कमाइ गर्न सकिन्छ त, यो पनि जानौँ।
हाम्रो चाहिँ अहिले 80 लिटर जस्तो दुध छ भने हामी 120 रुपियाँ दरले लिटरको बेच्छौँ भने एक महिनामा त्यही 3000देखि 4000सम्मको हुन्छ भने त्यसमा 50% अब कर्मचारी खर्च दाना पानीमा जान्छ भने 50% जस्तो बच्छ भनौँ न। अब त्यसमा चाहिँ अब 1 लाख एक महिनामा 1,15,000देखि 20-25 हजारसम्म दुध तलमाथि भएको हिसाबले अब कहिले 90 लिटर हुन्छ भने कहिले भैँसी लैन बकेरमा हुँदाखेरि त्यसरी हुन्छ भने त्यही 50-60 हजार सरदरमा मासिक भनौँ न आम्दानी गर्न सकिन्छ।
आम्दानी गर्न सकिन्छ। ए।
अन्त्यमा यदि